निकै भव्य र उत्साहपूर्ण यो समारोहमा उपस्थित सम्पूर्ण तमु दिदीबहिनी दाजुभाइहरू र सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म तमु लोसार 73 को उपलक्ष्यमा यहाँहरू सबै र देशभरिका सबै तमु दिदीबहिनी दाजुभाइहरू र देश बाहिर र देशभित्र रहेका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको विविध संस्कृतिमा जो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषता भएको देश हो नेपाल, यो त हामी सबैलाई थाहा छ। तर विभिन्न जातीय, भाषिक, सांस्कृतिक परम्पराको रक्षा गर्ने, त्यसलाई विकास गर्ने क्रममा मैले अध्ययन गरेसम्म गुरुङ समुदाय अग्रणी कित्तामा नै पर्छ र त्यसमा पनि राजनैतिक चेतनाको दृष्टिकोणले राजनैतिक पहिचान र राजनैतिक अधिकार नभइकन सांस्कृतिक पहिचान र अधिकारले मात्रै पुग्दैन भनेर सबभन्दा पहिला पहिचान र स्वायत्तता, आत्मनिर्णय जस्ता कुराहरू उठाउनेमा पनि गुरुङ समुदाय नै परेको कुरा इतिहासमा प्रमाणित छ। आज तपाईहरू आफ्नो संस्कृति र परम्पराको जगेर्ना गर्नको निम्ति जुन उत्साहको साथ यहाँ उपस्थित हुनुभएको छ र जसरी यो टुँडिखेल पुरै भरिएको छ, यसले पनि तपाईहरूको जागरण, तपाईहरूको चेतना, तपाईहरूको आफ्नो जातिप्रति, आफ्नो भाषा र संस्कृति प्रतिको तपाईहरूको जागरुकतालाई राम्रोसँग प्रमाणित गरेको छ। म यति भन्छु कि नेपाल बहुजातीय, बहुभाषिक र बहुधार्मिक, बहुसांस्कृतिक विशेषताले युक्त देश हो। त्यसकारण यो राष्ट्रको एकतालाई बलियो पार्नको लागि सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय जसलाई हिजो एकात्मक राज्यले विभेद र उत्पीडन गर्यो, ती सबैलाई पहिचान र अधिकार दिएर मात्रै राष्ट्रिय एकता मजबुत गर्न सकिन्छ। यस अर्थमा तपाईहरूले आफ्नो पहिचानको निम्ति, आफ्नो अधिकारको निम्ति, आफ्नो स्वत्व स्थापित गर्नको निम्ति जो पहल गर्नुभएको छ, त्यसमा म नेपाल सरकारको प्रधानमन्त्रीको हैसियतले र एउटा पार्टीको नेताको हैसियतले पनि म तपाईहरूसँग ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु। हुन त यहाँ त्यसो भन्ने पनि गरिन्छ, एउटै जात जाति भाषा भाषीमा पनि सबै कुराको निदो जातले मात्रै त गर्दैन, अन्तिममा निदो गर्ने विचारले हो। कसले के विचार लिन्छ, विभेद गर्ने, अपमान गर्ने, निषेध गर्ने विचार लिन्छ भने त्यो बाहुन भए पनि, छेत्री भए पनि, गुरुङ भए पनि, मगर भए पनि, राई लिम्बू दलित भए पनि त्यसले राम्रो गर्दैन। तर उत्पीडितहरूको पहिचान, अधिकार र राष्ट्रिय एकताको पक्षमा, राष्ट्रलाई सबैलाई एकताबद्ध गर्ने पक्षमा विचार लिन्छ भने त्यो फेरि भिन्न कुरा हुन्छ। यो कुरा मैले भन्दै आएको छु। म यहाँ पनि तपाईहरूको अगाडि दोहोर्याउन चाहन्छु। म त्यस्तो पार्टीको नेता बन्न पुगेँ अथवा मलाई तपाईहरूले त्यस्तो नेता बनाउनु भयो जसले यो देशका मधेसी, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम सबै सबै हिजो राज्यद्वारा अलिकति विभेद गरिएकाहरूको अधिकारको निम्ति लडाइँ लड्ने नेताको रूपमा तपाईहरूले मलाई अगाडि सार्नु भएको हो। मेरो जिम्मेवारी छ, मेरो कर्तव्य छ, तपाईहरूको पहिचान स्थापित नहुँदासम्म, तपाईहरू अधिकार सम्पन्न नहुँदासम्म, यो राष्ट्र एकताबद्ध नहुँदासम्म निरन्तर सङ्घर्ष गर्ने, तपाईहरूसँग लड्ने मेरो प्रतिबद्धता म फेरि एकचोटि दोहोर्याउन चाहन्छु। अहिले मैले जे सपना यो देशमा देखेको त्यो पुरै प्राप्त भइसकेको पक्कै पनि छैन। तर म एक दुईटा कुरा भने के भन्न चाहन्छु भने, म आफै प्रधानमन्त्री हुँदादेखि नै र पहिलोचोटि संविधान सभा हुँदा नै घुमाई फिराई पहिलो पटक नेपालमा मधेसबाट एकजना राष्ट्रपति हुने स्थिति बन्यो। अहिले तपाईँ हेर्नुभयो भने जनजातिबाट उपराष्ट्रपति हुनुहुन्छ, जनजातिबाट उपसभामुख पनि हुनुहुन्छ। अझ बडो चाहिँ मैले बडो गौरवको साथ भन्ने गरेको छु, मेरै प्रस्तावमा मैले नै प्रस्तावित गरेर राष्ट्रपति महिला हुनुभएको छ, सभामुख महिला हुनुभएको छ र मेरो लागि गौरवको कुरा हो। प्रधान न्यायाधीश पनि मेरै पालामा मै प्रधानमन्त्री भएको बेलामा महिलालाई नियुक्ति गरेको हो। अब तपाईहरुले भन्नुभयो सबै उस्तै भनिदिनु भयो भने म माथि त घोर अन्याय हुन्छ। सबै उस्तै हुन् त? बाँचिराखे भने गुरुङलाई राष्ट्रपति या प्रधानमन्त्री बनाउने दिन पनि टाढा छैन। अनि यसो भन्ने प्रधानमन्त्री र मधेस जनजातिलाई धेरै अधिकार दिन हुन्न भन्ने प्रधानमन्त्री उस्तै उस्तै हुन् त? पक्कै पनि होइन। अब म लामो भाषण गरिनँ। अब म के भने महासचिवजीले भन्नु, सुरक्षा अङ्गका सबै निकायहरूलाई तमु समुदायको यो ऐतिहासिक चाडको उपलक्ष्यमा राति 12 बजेसम्म उहाँहरूको सुरक्षा व्यवस्था सुनिश्चित गर्न यही मञ्चबाट निर्देशित गर्दछु। यसलाई सरकारको निर्देशनको रूपमा सुरक्षा अङ्गलाई लिन पनि म विशेष आग्रह गर्दछु। अन्तिममा अरू धेरै कुरा नभनिकन हामी इतिहासको एउटा असाध्यै महत्त्वपूर्ण मोडबाट अगाडि बढ्दैछौँ। हामीले संविधानलाई स्वीकार्यता बढाएर यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र, मधेस, पहाड, हिमाल सबै जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदायको संविधानका रूपमा स्थापित गरेर निर्वाचनतिर जाने उद्देश्यले नै म दोस्रो पटक प्रधानमन्त्री भएको छु। आज तपाईहरुको यो तमु लोसारको ऐतिहासिक सन्दर्भमा म त्यसका निम्ति सहयोग गर्न सबैलाई अपिल गर्न चाहन्छु र फेरि एकचोटि तमु लोसार 2073 चरा वर्गको स्वागतको सन्दर्भमा उपस्थित सम्पूर्ण तमु समुदायप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।